हेलो नमस्ते, गुड मर्निङ, छ्याजलो झोरले सबैजनालाई welcome छ आजको स्पेसल भ्लगमा। हामी चाहिँ आज इलुङ बजार जाँदैछौँ। बिहानै जानुपर्ने तर बिहान चाहिँ पानी परेर हामी खाना खाएर बिस्तारै उकालो लाग्दैछौँ। यहाँ बाटो धेरै नै उकालो छ। अनि कहाँ भन्नुहुन्छ भने यो चाहिँ हामी लमजुङ जिल्ला दुधपोखरी गाउँपालिका अन्तर्गत ईलम पोखरी बजार जाँदैछौँ है। अनि यता आउँदै हुनुहुन्छ, यता हाम्रो काकीहरू आउँदै हुनुहुन्छ, काकी बहिनी, यता काकाहरू जाँदै हुनुहुन्छ। काका के छ? स्वयं गुरुङ र केबिन गुरुङलाई welcome छ मेरो युट्युब च्यानलमा। ल के छ स्वयं गुरुङ? वाउ, ल दामी चौर छ। यसमा चाहिँ हामी सानोमा यहाँ घाँस दाउरा गर्न आउने ठाउँ हो यो चाहिँ, बाँस डाँडा भन्ने गर्छ हाम्रो चाहिँ यो ठाउँ चाहिँ।
यही बनाउँथ्यो नि मामा।
हजुर के रहेछ बाबु यहाँ?
पोन्ड
पाउन्ड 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 कि पाउन्ड भन्छ?
पोन्ड रिभर जस्तै सानोलाई पोन्ड भन्छ।
पाउन्ड। ओके ल जाउँ जाउँ, बिस्तारै जानुपर्छ।
रिभर जस्तै हुन्छ, सानो हुन्छ तर त्यसलाई पोन्ड। बाबा ल यहाँबाट
बाटो पुरै जङ्गलको बाटो, उकालो बाटो छ। हजुर
अब बोल खै बाबा।
ल जाउँ जाउँ जाउँ।
बाजेलाई मेरो भ्लगमा welcome छ। ल बाजु
उता घरिया चोर तुनी मैले या गाउँ बजार या मिया देउराले रोड आया तो सीधे तो ये लगेर तावा पारियम गया तो तर क्रेता कुएं मामा लाडे क्यों न टजक रे देम तेरे श्यार यो तुनी मु हिलर आपलो नर रोड ये यहाँ यहाँ
हो किमी रोड खलो बाजु?
रोड हवा ये
ता ठुलो छिन् ले।
कतिवटा हुन्छ रे?
कतिलो कतिलो जान जान
हम थेम्याला जम्बै नोबुयम।
ल
खै पोमा माखा खै पोइ खम्बेलो न पुजलै तुनै बेलो।
हाम्रो बाजेहरूले चाहिँ हामीलाई सल्लाह दिँदै हुनुहुन्छ, माथि चाहिँ देउराली डाँडामा पुगेपछि चाहिँ रोड रोडै जानुहुन्न, रोड रोडै गयो भने चाहिँ एकदम चिल्लो बाटो चिप्लो बाटो छ अनि रातो माटो छ। देउराली डाँडामा चाहिँ माथिबाट जानुपर्छ, त्यसमा चाहिँ राम्रो हुन्छ भन्ने एउटा सल्लाह दिनुभएको अरे। हामी चाहिँ त्यतैबाट जाँदैछौँ।
मैले त धुवाकोले माथि धारा आएर है
हेलो ब्राजु, गे खै पूजालाई खै आम ब्राजु बुढामा बाटीमा नासरेका बजारमा हामी बिसौँ ती दिन।
केमादार चुकन के र हो देउराली रोड फितरी थिएँ चकन डड्डाण या दन चौर चौर मैले हो जारो तुई कोही कमलमा धरमशाल मुनि उहाँ
हजुर
के हो रोडे खानु हो दिराजु?
रोड खाएका छन् हो सागरन थप्ले लडाइ मुदल गयो
महिना चाहिँ ल सल्लाह सुझाव सबैको त्यही हो।
त धरमशाला क्या त या ठ्याक्कै स्याहार यो त नि म
माथि माथि देउरालीमा गएपछि चाहिँ त्यही माथिबाट जानुपर्छ, त्यताबाट चाहिँ राम्रो छ भन्ने सल्लाह आयो।
धर्मशाला क्या?
ल
अरे निमी आके नि फेरि। होइन कि भिडियोमा हाल्ने होइन नि त, हामी मात्रै मम्मी र
अर्ग्यानिक बुलाकी लगाइसक्यौँ हामीले चाहिँ। ल हेर्न सक्नुहुन्छ अर्ग्यानिक बुलाकी। भान्जा बाबु स्वयं स्वयं भान्जा लाउनु भयो खै? यस्तो बबाल देखिँदो रहेछ मलाई खै। वाउ वाउ, खै यता म राम्रोसँग खिच्छु के, राम्रोसँग। या या यो चाहिँ हामीले पहिला सानोमा घाँस दाउरा गर्न आउने बेलामा एकदम बनाएर लाउने गर्थ्यो।
मलाई फाल्दु
सो आज चाहिँ बाटै बाटोमा रहेछ, अनि टिपेर यसो लगाइदिएको है।
बचपनको
कानमा पनि लाउने गर्थ्यो है, कानमा लगाऊँ न खै, तिमीलाई पो बढी सुहा।
मम्मालाई मेरो हरायो।
हामी भएर न लगिछौँ नि।
उसले फाल्यो।
उकालो पनि कति हो, उकालो धेरै लामो पो छ कि के हो। ल
बनमाएर खाँदो रहेछ है।
यता त वन भेडा रहेछ, वन भेडा
हिमाल पुरै देखा
हो। हिमाल हामीले पुरै देख्छ, यहाँ क्यामेराबाट देख्दैन।
ऊ माथिबाट देख्छ, ऊ माथिबाट देख्छ, ऊ त्यो माथिबाट देख्छ।
ल वन भेडा, वन भेडा चलिरहेछ।
भेडाबाट यति यति छ।
ल जङ्गलैभरि छ भेडा चाहिँ।
अनि भेडाहरूको पिछाडिमा मैले यस्तो ढ्याममा हाल्यो खाँचनको।
अनि वन भेडा हेलो बुहारी नानी,
पुग्यो
बुहारी नानीलाई welcome छ मेरो युट्युब च्यानलमा। हेलो बुहारी नानी छ यता है, यता आमा हुनुहुन्छ। ओहो भेडा त के हो, धेरै रहेछ त।
मैले
बिस्तारै बिस्तारै तर्सिएर भएको छ फेरि,
बाबा मैले बनाउँछु के, मैले बनाउँछु। ओए पोन्ट यहाँनिर रहेछ, अर्को पोन्ट यहाँनिर।
दामी रहेछ यार। भेडा थोरै थोरै बाख्रा, यस्तो दामी ठाउँ छ जङ्गलमा चाहिँ यहाँ।
बाख्रा त
वाउ, भेडाको साँड यति ठुलो ठुलो सिङ, दुईटा सिङवाला भेडा। यसले ताल पऱ्यो भने आएर हान्न नि बिहा लाग्दैन।
त्यो
जुगा आउन थालिसक्यो।
हिमाल
गाडी हाँसौँ होला हौ अझै हामी, गाडीभन्दा हामी लगभग लगभग सँगसँगै होला। ल चौतारीमा देउराली डाँडा आइपुग्यो। ल हेलो गुरुङ मनु, देउराली डाँडा।
गाडा
बाबा पूजा लखामा
हिमाल
हिमाल हिउँ परेको है।
यो हिमाल
उता बजार पुग्नलाई आज चाहिँ अझै पनि 15-20 मिनट लाग्छ। सो उताको बाटो चाहिँ एकदमै हिलो बाटो छ, रातो माटो चिप्लिने भएकोले। अनि बाइकहरू यता चाहिँ पुरै पार्किङ यतै गरेर रहेछ टोलीले है। यहाँ पुरै पार्किङ भइरहेछ। हामी सँगसँगै आएको बस जिप भर्खरै आइपुग्यो होला यहाँ। वाउ, ल जिपहरू कारहरू सबै यतै। हेलो हेलो, ल सबै गाडी पार्किङ यतै रहेछ। बाटो उता चिप्लो छ नि त। सो अनि पानीले यति बेजोग बनायो कि यति बेजोग बनायो। यो चाहिँ वास्तवमा भन्ने हो भने यो चाहिँ पार्किङको लागि बनाएको यो ठाउँ हो सायद, जहाँसम्म लाग्छ। यो चाहिँ पार्किङ शुल्क उठाउने एउटा घर हुनुपर्छ। वाउ, माथितिर गुराँस छ। अनि त्यत्रो अनि बाटो खराब छ त अनि कसरी ल्याउनु? ल यस्तो बेजोग छ। अब चाहिँ बजार पुग्न लागिसक्यो होइन हामी, बजार पुग्न लागिसक्यो अब। ल साथीहरू, हामी चाहिँ फाइनल्ली यहाँ जङ्गलको अर्ग्यानिक बजार आइसक्यौँ है।
बजार आइपुगेको।
बजार चाहिँ यस्तो तरिकाले लाउँदैछ। हामी चाहिँ बजारको सुरुवातीमा छौँ। सायद हुनसक्छ यो चाहिँ फुटबल ग्राउन्ड होला होइन। ओ my God, यताबाट देखिरहेको छ है होटलहरू। ल
Oh my God.
दामी छ होइन त।
म च्यातिन्छु यो।
बजार त डरै लागिरहेछ कि के होला। के हो फुटबल पोस्ट त सानो देख्छ त यहाँबाट।
सँग त
ल अहिले चाहिँ हामी यहाँ ठेलो हान्ने ठाउँमा छौँ। यहाँ चाहिँ माथि देख्न सक्नुहुन्छ मन्दिर छ है। अनि चाहिँ यहाँ ठेलो हान्ने ठाउँ। ल ठेलो हान्ने। ल हजुर, ल ल ल यता र हेलो रहर भान्जा, हेलो।
हेलो गाइस, स्वागत भयो हाम्रो मामाको भ्लगमा।
ल ओके
र हजुरले कस्तो लाग्छ कमेन्टमा भन्नु र लाइक सब्सक्राइब पनि गर्नु and share.
okay, thank you so much. ल ल यता मजाले हिमाल टल्किराखेको छ है, जाउँ न जाउँ। ल माथि चाहिँ मन्दिर छ, पूजा गर्ने मन्दिर। यहाँ चाहिँ ठेलो हानिरहेछ, म ठेलो हान्न जाँदैछु।
फेटो भएर यस्तो चिप्लेछ कि फेटो।
ल हेर्नुहोस् त, हाम्रो बजारमा आएपछि को को भेट भयो हाम्रो यहाँ।
हेलो मलाई पनि हेलो।
ल ल ल ल हेलो my God, ल
ऊ बुझुमै देखेँ ताइन।
हेलो। ल
युट्युबमा आउँछ काका, युट्युबमा आउँछ यो चाहिँ।
ल काकाहरू काकीहरू बजार सबै हुनुहुन्छ यता।
दाइ ल ऊ काकामा देख्यो भने त ऊ बुझुमै इसो नबुझी।
ल ल
के भन्ने रे? युट्युब आसिम गुरुङ ब्लग छ के, युट्युब च्यानल छ।
असिम गुरुङ भएको छ। हजुर हजुर। ल
सब्सक्राइब लाइक सब के रे?
ल ल सोल्टीहरू यहाँ भेटेर ल। ओए के हो फेरि हान त यसरी।
हाम्रो बाजेको गोठ देखाइदेऊ न।
ल ल गोठ खर्क भन्छन् के अरे यहाँ चाहिँ होइन, पहिला बाजेको गोठ बस्नुहुन्थ्यो यहाँ चाहिँ।
त्यो हाम्रो पहिलो बाजेको गोठ।
ल ल लागौँ लागौँ, माथि गएर भेट्नुपर्छ।
अब गाइस रिङ गेम खेलेको एउटा पैसा नै पाइनँ। यो केबिनले त 20 रुपियाँ पैसा पायो, मितिले गर्दा म 1000 रुपियाँ पाएन क्या। छोयो तर चिटिङ भयो। म त रुन्छु।
नाची ऊ नाची। हामीले त सोचेको जस्तो सजिलो छ, तर खेल्दा मात्रै गाह्रो छ।
फाइनली यही केटी हो, यही केटी हो। अहिले पनि चढे हेर्न सक्नुहुन्छ। हेर्नु हेर्नु गाइस,
आन्टीलाई लक्ष्मी चढ्यो।
हेर्नु हेर्नु तपाईँको सामने हेर्नु, हेर्न सक्नुहुन्छ।
बारे
मैले हो कि होइन भनेर हेरेर साथमा
एकचोटि
ठन्डै। ल ओए चिप्ल्यो। हेलो। ल ल ल भान्जीलाई ल ल ल भान्जीलाई ल,
ल दिन
टार्गेट त्यसैले नै ल।
कस्तो मैले
ल आउनुहोस् ल, आउनुहोस्, ल ल ल।
1000 छ त यता।
ल भाइ तिमी नै हान न ऊ।
भित्र जानु
ओके फाइनली हामी आएर रिङ गेम खेले र रिङ गेम खेलेर अलग्गै मजा अलग्गै होइन। रिङ गेम खेल्यो मैले एउटा पैसा पनि पाएन।
ल मामाले नि पाएन, कहिले पनि पाएन, तर केबिनले चाहिँ पाए 20 रुपियाँ।
हामीले धेरै कुराहरू बताइराख्न जरुरी छैन, उहाँहरूले सबै कुरा देखिसक्नु भएको छ।
कहिले
उहाँहरूकै सहयोगमा हामीले सडक स्तरोन्नति गरिरहेको छौँ। अब यो पर्यटनलाई नै अगाडि बढाउनको लागि धेरै सहयोगको कुराहरू पनि उहाँलाई निवेदन गरिसकेका छौँ। यो पाललाई कसरी संरक्षण गर्न सकिन्छ, उतापट्टि धेरै उतापट्टिको भागमा अलिकति ठुलो पानी चुहाट भएको छ, त्यसलाई हामीले बाँध मार्फत गर्दैछौँ।
हेलो सबैजनालाई, मेरो मामाको युट्युब च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला है।
अवश्य पनि पछि
कस्तो
पर्यटनलाई अगाडि बढाउन अझै पनि राम्रो हुनेछ भन्ने दुधपोखरीको वार्ड नम्बर 3 को क्लबले सञ्चालन कार्यक्रम सञ्चालन
हाम्रो मामाको युट्युब च्यानलमा आए सबैजना। को त बुझ्यो?
हेलो
बुझ्यो खै
गर्छ भने एक वर्ष हाम्रो
बुजु उता जानुभयो।
होइन
दोर्ती गाउँपालिका वार्ड नम्बर 5 को
कसको युट्युब च्यानल रे?
बाट चाहिँ यस मेलाको चाहिँ कार्यक्रम सञ्चालन गराउने हामीले आलो पालोको नियम
मामाको।
अनि हामीलाई परिचय गरिदिनु त, मेरो सानो बुजु यो भन्न।
गरेको छौँ। त्यो अनुसार नै हामीले काम कार्यक्रम
अनि
खोइ त भनेको।
अगाडि बढाएका छौँ।
यो चाहिँ मेरो बुझाहरू हो, बोजूको साथी।
यस कार्यक्रमलाई सहयोग व्यवस्थापन गराउनको लागि
अनि नन्दहरू नि आयो घरबाट।
हजुर आन्टी कस्तो लाखा?
अनि राम्रो लाहा बाबु एकदम।
गाउँपालिकाबाट
होइन राम्रो लाखा भन्छ।
बजेट चाहिँ सहयोग गर्ने मैले घोषणा गर्छु। सँगसँगै 26 गते यो प्रथम फुटबल सञ्चालनलाई लागि।
26।
हाने त्यसरी हाने झन् थाक्दैन। ए साँडे गरिदिनु लाग्यो, एकचोटि हानिदिनु भाइ ल।
दमाई बिहा पिमा त नाचु साढे बेसार रे बिहा मिमा त छ्यान्ने तरिका आँखामा सोचे मात्रै दिन्छ बा लिम्बियो दमाई त तै किया फर्स्ट त।
भयो के लडिरह्यो दाजुभाइ दाजुभाइ यार।
भयो भयो
हान्न के
3 घन्टा भयो, 3 घन्टा भिरा।
कार्यक्रम जोड्न चाहन्छु। दुधपोखरी गाउँपालिका वडा नम्बर 5 का वडा हामी उता देख्न सक्छौँ ढुङ्गो फाल्ने खेलेदेखि छेलेको फर्स्ट र सेकेन्ड हुनुपर्छ सम्भवतः। यहाँहरू दुवैजनालाई धेरै धेरै बधाई छ। हामी एकैछिनमा स्टेजमा लिएर आएर उहाँलाई सम्मानको कार्यक्रम पनि रहेको छ। त्यसै गरी मायाको चिनोको लागि
बाई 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 गर। ल
बाई बाई गाइस, एकछिन पछि आउँछु।
ल बाई बाई। ल म अहिले बेलुका आउँछु है। ल यहाँ राम्रोसँग जाऊ ल। ल ल ल बाई बाई।
म जाने होइन।
पोखरी वडा नम्बर 3 छ, धेरै पछि आएको म त ए हजुर मजाले नाचिन्छ। धेरै पछि आएको म त ए हजुर मजाले घुमिन्छ। इलम पोखरीको बेला हजुरलाई भेट्न पाए, वर्षौँदेखि अधुरो यो रहरलाई मेट्न पाए। हो कति राम्रो कति प्यारो पुर्खाको, कति राम्रो कति प्यारो पुर्खाको माया मिसिन्छ। धेरै पछि आएको म त ए हजुर।
हेलो हेलो नमस्ते।
हेलो हजुर, स्वागत छ। हामी इलाम पोखरीबाट हामी छौँ आज स्पेसल्ली महिला भ्लग 429 र हजुरको भ्लग के भन्नुभयो आसिम गुरुङको भ्लगर दुईजना भेट भएको छ।
असिम गुरुङ, असिम गुरुङ
हामी छौँ इलाम पोखरी बजारमा। यसपालिको इलाम पोखरीको बजारको भिडियो हामी दुःख गरेर बनाइराखेका छौँ। हजुरहरूले स्किप नगरिकन हेरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानलको जति पनि साथी हुनुहुन्छ हाम्रो सरलाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनुको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु है त। ल।
हुनुहुन्छ। तपाईँको नाम के हो? बागोट के हो नाम?
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक अनिल दौडीलाई।
सङ्गम गुरुङ। अनि यताको अमन गुरुङ। अनि कहाँ पढ्छौ?
म बेसरमा।
काठमाडौँ। अनि ओ ल है त, thank you so much.
म बेसरमा।
ल
हामीलाई यहाँसम्म आउन एकदम कष्ट गर्नुहुने
ए टी बुझ्यो, टी टी त टी टी टी। ल बाई बाई ईलम पोखरी बजार है आजको लागि चाहिँ। ल अब फेरि भोलि हामी फुटबल हुन्छ होला, फुटबलमा आउने नै छौँ। आजको लागि चाहिँ अब जाँदैछौँ हामी घरतिर, अब घर गएपछि भेट्नेछौँ ल। ओके साथीहरू, हामी चाहिँ घरमा आइकन अनि ड्रेस चेन्ज गरेर अनि खाना खाएर अनि बेड रेस्ट भइसकेँ। अनि आजको भिडियो चाहिँ के कस्तो भयो थाहा छैन, अब एडिट गर्दा नै थाहा पाउँला होइन। अनि यता चाहिँ प्रोग्राम, स्टेज प्रोग्राममा चाहिँ अब कपिराइट लाग्ने भएर त्यो डान्सको भिडियोहरू, त्यो गाउने गीत गाएको भिडियोहरू चाहिँ खासै हाल्न, अब त्यो चाहिँ हाल्न मिलेन के अरे। अनि बजारहरूको चाहिँ सकेसम्म सबै समेट्ने कोसिस गरेको छु, के कस्तो भयो अनि स्किप नगरिकन हेरिदिनु होला। अनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है त। Okay bye bye guys.